साथीहरू, यदि तपाईँ पनि युरोपियन कन्ट्रीहरूमा तयारी गर्दै हुनुहुन्छ र जसको लागि चाहिँ तपाईँलाई युरोपास फर्म्याटमा सिभी तथा कभर लेटर बनाउनु पर्ने छ भने चाहिँ आजको यो भिडियोमा हामी त्यसको बारेमा सिक्नेछौँ। किनभने यदि तपाईँ सिभी र कभर लेटर बनाउनु पर्ने छ र यो काम जनरली तपाईँले बाहिर दिनुभयो भने चाहिँ तपाईँले डकुमेन्टेसन भनेर तपाईँको 4-5 हजार रुपियाँसम्म लिने गरेको हामीले पाएका छौँ। तर यदि तपाईँसँग ल्यापटप कम्प्युटर छ भने एकदमै राम्रो, यदि छैन भने पनि तपाईँले आफ्नो मोबाइलबाट नै के गराउन सक्नुहुन्छ त भन्दाखेरि युरोपास फर्म्याट र सिभी र कभर लेटर बनाउन सक्नुहुनेछ है त। सुरु गरौँ आजको यो भिडियो।
अब त्यसको लागि तपाईँले के गर्नुपर्छ त भन्दाखेरि तपाईँको ल्यापटप अथवा पिसीमा भएको कुनै पनि ब्राउजरलाई चाहिँ तपाईँले ओपन गर्नुपर्ने हुन्छ। र ब्राउजर ओपन गरिसकेपछि तपाईँले सर्च बक्समा अथवा गुगलमा के टाइप गर्नुहोस् भन्दाखेरि जस्तो मैले यहाँनिर युरोपास सिभी भनेर यहाँ टाइप गरेको छु, तपाईँले पनि युरोपास सिभी भनेर चाहिँ टाइप गर्नुपर्ने हुन्छ। सुरुको लिङ्क तपाईँले यहाँ देख्न सक्नुहुन्छ, create your Europass CV European Union भनेर लेखिएको छ। यो लिङ्कमा चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि क्लिक गर्नुपर्ने हुन्छ। अब जस्तो तपाईँले यो लिङ्कमा क्लिक गर्न बित्तिकै युरोपियन युनियनको यो जो युरोपास सिभी बनाउने एउटा आधिकारिक वेबसाइट हुन्छ, यो वेबसाइट चाहिँ यसरी खुल्नेछ। र त्यसपछि तपाईँले यहाँ अलिकति मुनि स्क्रोल गर्नुभयो भने चाहिँ देख्न सक्नुहुन्छ the best now CV format in Europe भनेर लेखेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यो मुनि तपाईँ आउनुभयो भने चाहिँ जस्तो यहाँनिर युरोपास सिभी भनेर लेखेको छ, यो लिङ्कमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र यो लिङ्कमा क्लिक गरिसकेपछि अब चाहिँ हामी सिभी बनाउने जुन सिभी फर्म्याट बनाउने आधिकारिक पेज हुन्छ त्यो पेजमा चाहिँ हामी इन्टर गरिसकेका छौँ। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सुरुमा welcome page छ, त्यसपछि हामीले केही सिलेक्सनहरू गर्नुपर्छ र हामीले राखेको डेटाहरूलाई एडिट गर्ने, टेम्प्लेट छनौट गर्ने र त्यो हामीले बनाएको सिभीलाई चाहिँ सेभ गर्ने एउटा यहाँ फर्मेट छ है त। अब हामी के गर्छौँ त भन्दाखेरि स्टार्ट फ्रम your profile यहाँनिर यसमा क्लिक गर्ने, अथवा तपाईँले जस्तो सिलेक्ट फ्रम my library, यदि तपाईँले जस्तो यहाँ लगइन गर्नुभएको छ र यसमा चाहिँ सिभी पहिले नै बनाउनु भएको छ भने चाहिँ त्यस्तो कन्डिसनमा तपाईँले लाइब्रेरीमा भएको सिभीलाई चाहिँ तपाईँले यहाँ राखेर अथवा त्यो सिभीलाई इम्पोर्ट गरेर राख्न सक्नुहुन्छ। अथवा तपाईँले जस्तो इम्पोर्ट सिभी, तपाईँले सिभी युरोपास फर्मेटमा पहिले नै सिभी बनाइसक्नु भएको छ र त्यो फर्मेटमा अब त्यसलाई इम्पोर्ट गरेर राख्न सक्नुहुन्छ। पिडिएफ फाइलमा छ भने चाहिँ तपाईँको इम्पोर्ट गरेर इम्पोर्ट युरोपास सिभी भन्ने यसमा यो अप्सनमा क्लिक गर्न सक्नुहुनेछ। र हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि युरोपास फर्मेटमा चाहिँ सिभी हामीले बनाउँदैछौँ, त्यसले गर्दाखेरि चाहिँ हामी केमा क्लिक गर्छौँ त भन्दाखेरि क्रिएट न्यू सिभी भनेर लेखिएको अप्सन छ, यसमा चाहिँ हामी के गर्नेछौँ, क्लिक गर्नेछौँ है त। ल, यसमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एडिट डिटेल्स भनेर लेखिएको छ। यसमा हामीले के गर्नेछौँ त भन्दाखेरि जस्तो तपाईँको ल्याङ्ग्वेज कुन हो त्यसलाई छनौट गर्नुपर्ने हुन्छ, हामीले यहाँ ल्याङ्ग्वेज छनौट गर्नेछौँ। र त्यसपछि डेट फर्मेट छ, डेट फर्मेटमा तपाईँले कुन टाइपको डेट राख्न चाहनुहुन्छ, जस्तो 23/04/2019 भनेर लेखेको छ, अथवा यो अप्रिल मन्थ सहितको राख्न चाहनुहुन्छ, कुनै एउटामा तपाईँले छनौट गर्नुपर्ने हुन्छ है। यो चाहिँ यहाँ पछिल्लो डेट देखाएको छ, तर पहिले तपाईँले जुन सिभी बनाउने डेट छ त्यो डेट चाहिँ यहाँ देखाउँछ है पछि लास्टमा। अब हामी के गर्नेछौँ त भन्दाखेरि यसमा चाहिँ हामी आफ्नो पर्सनल इन्फर्मेसन राख्नेछौँ, जसमा चाहिँ हाम्रो नेम, अनि त्यसपछि तपाईँको व्यक्तिगत विवरण लगायत तपाईँको डेट अफ बर्थ, अनि त्यसपछि जेन्डरहरू के के हो, कन्ट्र्याक्ट डिटेल्सहरू सबै हामीले यसमा राख्नेछौँ है त। ल, अब त्यसपछि हामी यहाँ नेम राख्छौँ। जस्तो मैले यहाँ नेम पहिले नै राखिसकेको छु, छनौट गरेको छु, तपाईँले आफ्नो नेम राख्नु होला। मिडल नेम छ भने चाहिँ तपाईँको जस्तो यो पछाडि तपाईँ जस्तो फर्स्ट नेममा नै स्पेस दिएर मिडल नेम राख्न सक्नुहुनेछ है त। ल, अनि त्यसपछि एबाउट मी भनेर लेखिएको छ। तपाईँले प्रोफेसनल सिभी बनाउँदाखेरि कुन प्रोफेसनमा बनाउँदै हुनुहुन्छ अथवा कुन पेसामा बनाउँदै हुनुहुन्छ, जस्तो तपाईँ जस्तो कम्प्युटर सम्बन्धी काम गर्नुहुन्छ अथवा मानौँ कम्प्युटर अपरेटर हुनुहुन्छ, अथवा तपाईँ कुक हुनुहुन्छ, अथवा तपाईँ वेटर हो, अथवा तपाईँ ड्राइभर हो, कुन फर्मेटमा तपाईँले सिभी बनाउन खोजिरहनु भएको छ त्योसँग आधारित रहेर तपाईँको जुन तपाईँको विवरण डिस्क्रिप्सन हुन्छ त्यसलाई चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। तपाईँलाई मानिलिउँ यो डिस्क्रिप्सन कसरी लेख्ने भन्ने तरिका थाहा छैन भने चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि जस्तो च्याट जिपिटीसँग पनि मद्दत लिन सक्छौँ। हामीले च्याट जिपिटी म यहाँ केही कुराहरू लेख्छु है त। मैले के गर्छु भन्दाखेरि जस्तो हामीले यहाँ के छ त भन्दाखेरि डिस्क्रिप्सन भनेर लेखेँ, डिस्क्रिप्सन your self भनेर लेखेको छ। म एक के गर्छु त भन्दाखेरि यहाँ जस्तो तपाईँ यहाँ देख्न सक्नुहुन्छ, जस्तो मैले यहाँ के लेखेको छु त भन्दाखेरि write a computer operator CV profile status in 30 words भनेर लेखेको छु। तपाईँले जसै इन्ट्रो गर्नुहुन्छ, इन्ट्रो गर्न बित्तिकै तपाईँको एक्सपिरियन्सको बारेमा अथवा तपाईँको जुन डिटेल्स हुन्छ त्यो प्रोफाइलको त्यो चाहिँ यहाँ लेखिएको हुन्छ। अथवा तपाईँलाई यो मन परेन भने तपाईँले अरू पनि लेख्न सक्नुहुन्छ। ल, अब मैले के गर्छु त भन्दाखेरि यसलाई कपी गर्छु र कपी गरिसकेपछि तपाईँले यहाँ चाहिँ तपाईँको जुन डिटेल हुन्छ यसमा चाहिँ गएर तपाईँले के गरिदिनुहोस् भन्दाखेरि पेस्ट गरिदिनुहोस्। यो डिटेल चाहिँ तपाईँको यहाँ आइसकेको छ। अथवा तपाईँले आफ्नै तरिकाले मिलाएर पनि लेख्न सक्नुहुन्छ है। तपाईँले च्याट जिपिटीमा यो लेखाउनु भयो भने अझ योभन्दा राम्रो तपाईँले इन्ट्रोडक्सन दिनुभयो भने चाहिँ त्यही तरिकाले तपाईँलाई लेखिदिनेछ। मैले जस्ट इक्जाम्पलको लागि मात्रै यो कुरा यहाँ राखेको छु है। अब हामी के गर्छौँ त भन्दाखेरि फोटो छनौट गर्छौँ। अब तपाईँको फोटो चाहिँ युरोपास फर्मेटमा सिभीमा फोटो राख्नुपर्ने हुन्छ। त्यो अर्थात् मैले यहाँनिर आफूले सेभ गरेको ठाउँबाट चाहिँ फोटोलाई चाहिँ अपलोड गर्दैछु। जस्तो मैले कुन चाहिँ फोटो अपलोड गर्छु त भन्दाखेरि यो फोटोलाई चाहिँ मैले अपलोड गर्छु। ओपनमा क्लिक गर्छु। अनि त्यसपछि यसलाई चाहिँ तपाईँले अलिकति जुम गर्नुपर्ने हुन्छ। यसको साइज मिलेन भने चाहिँ तपाईँको फोटो क्रप गर्दाखेरि चाहिँ अलिकति बाहिर आउने हुनसक्छ। मैले यसलाई चाहिँ राखेँ है त। अनि त्यसपछि म सेभ भन्ने अप्सनमा क्लिक गर्छु। सेभ अप्सनमा क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो फोटो पनि हामीले इम्पोर्ट गरिसकेका छौँ। अब त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि डेट अफ बर्थ छ, तपाईँको डेट अफ बर्थ चाहिँ कुन हो त्यो चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। तपाईँको डेट मन्थ कुन छ सबै तपाईँले मिलाएर चाहिँ राख्नु होला है। तपाईँको कुन चाहिँ छ त्यो तपाईँले यसरी मिलाएर राख्न सक्नुहुन्छ। अनि त्यसपछि जेन्डर कुन हो तपाईँले जेन्डर चुज गर्नु होला। जस्तो मैले यहाँनिर मेल अथवा तपाईँ फिमेल हो भने फिमेल अथवा अदर्स हो भने अथवा तपाईँले उल्लेख गर्न चाहनुहुन्न भने पनि do not इन्डिकेटमा तपाईँले चाहिँ यहाँ क्लिक गर्न सक्नुहुन्छ यदि तपाईँ राख्न चाहनुहुन्न भने है। ल, अनि त्यसपछि नेसनालिटी तपाईँको कुन हो है। जस्तो मैले यहाँ के लेख्छु भन्दाखेरि नेपाल लेख्छु, नेप्लिज भनेर यहाँ आउँछ। हामी नेसनालिटी चाहिँ हाम्रो नेप्लिज भयो, हामीले यहाँ नेप्लिज चुज गरिसकेका छौँ। अब तपाईँको इमेल आइडी छ, मैले यहाँ अलरेडी इमेल आइडी राखिसकेको छु। यदि तपाईँको इमेल आइडी छैन भने इमेल आइडी कसरी बनाउने भनेर हाम्रो युट्युब च्यानलमा तपाईँले सर्च गरेर हेर्नुभयो भने इमेल आइडी बनाउने तरिका थाहा पाउन सक्नुहुनेछ। र तपाईँले त्यो बनाएको जिमेल आइडीलाई चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको फोन नम्बर राख्नुहोस्, तपाईँको होम वर्क मोबाइल कुन हो, जस्तो मैले यहाँनिर मोबाइल छनौट गरेँ। अनि त्यसपछि तपाईँको कन्ट्री कोड कुन हो तपाईँले त्यसलाई चाहिँ यहाँ छनौट गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ नेपाल छनौट गर्न बित्तिकै +977 भनेर यहाँ आइसकेको छ। मैले मोबाइल नम्बर पनि राखिसकेको छु, तपाईँले पनि मोबाइल नम्बर राख्नुहोला। अनि त्यसपछि सोसल मिडिया भयो। सोसल मिडियामा तपाईँको जस्तो फेसबुक, ट्विटर, इन्स्टाग्राम, लिङ्कडिन, अनि त्यसपछि युट्युब, पेन्स लगायतका सोसल मिडियाहरू छन् भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यहाँ लिङ्क राख्न सक्नुहुन्छ। जस्तो कि मैले यहाँनिर के गर्छु त भन्दाखेरि फेसबुकको आफ्नो प्रोफाइल को चाहिँ लिङ्क कपी गरेर चाहिँ यहाँ राख्छु है। मैले चाहिँ यहाँ के गरेको छु भन्दाखेरि आफ्नो फेसबुक प्रोफाइललाई चाहिँ यहाँ राखेको छु, त्यो लिङ्क कपी गरेर चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुन्छ। अनि त्यसपछि अरू कुनै छ भने पनि राख्न सक्नुहुन्छ। इन्स्ट्यान्ट म्यासेजको लागि तपाईँले यहाँ कुनै दिएका मध्ये चाहिँ कुनै एउटा अप्सनलाई चुज गर्न सक्नुहुन्छ। स्काइप, वाट्सएप, त्यसपछि विच्याट, लाइन, भाइबर कुन छ तपाईँले त्यो राख्न सक्नुहुन्छ। म चाहिँ वाट्सएप राख्छु। वाट्सएपमा चाहिँ तपाईँको नम्बर कुन हो त्यसलाई चाहिँ राख्नु होला है। +977 9810247484 मैले यो नम्बरलाई यहाँ राखेँ। अनि त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यदि तपाईँको पर्सनल वेबसाइट छ भने चाहिँ वेबसाइटको एड्रेसलाई चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुन्छ। यदि छैन भने तपाईँ यसलाई स्किप गर्न सक्नुहुन्छ। अब त्यसपछि हामी अर्को चरणमा छौँ। यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामीले एड्रेस राख्नेछौँ। तपाईँको होम अथवा वर्क अथवा अदर कुनै हो भने तपाईँले त्यो राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ होम एड्रेस राख्छु। त्यसपछि एड्रेस लाइन तपाईँले देख्न सक्नुहुन्छ नेपाल, तपाईँले आफ्नो राख्नुहोस् है। त्यसपछि एड्रेस लाइन 2 भन्ने चाहिँ यसमा चाहिँ तपाईँले डिस्ट्रिक्ट अथवा प्रोभिनेन्स कुन हो तपाईँको त्यो राख्न सक्नुहुन्छ। र पोस्टल कोड तपाईँले यहाँ राख्नु होला, तपाईँको लोकल एरियाको पोस्टल कोड कुन हो तपाईँले यहाँ राख्नु होला। यदि तपाईँलाई आफ्नो ठाउँको पोस्टल कोड थाहा छैन भने तपाईँ जस्ट गुगलमा गएर तपाईँको कुन जिल्ला हो र जिल्लाभित्र नगरपालिका अथवा पालिका कुन छ त्यो पालिकाको तपाईँले पोस्टल कोड भनेर राख्नुभयो भने चाहिँ त्यहाँ तपाईँले सजिलैसँग भेट्न चाहिँ सक्नुहुनेछ है, यदि तपाईँलाई थाहा छैन भने। अनि त्यसपछि सिटी कुन हो तपाईँले त्यहाँ राख्न सक्नुहुन्छ र सिटी राखिसकेपछि तपाईँले यहाँ तपाईँको कन्ट्री चाहिँ छनौट गर्नुहोला है। ल, अथवा तपाईँले यो कसरी पनि राख्न सक्नुहुन्छ त भन्दाखेरि एड्रेस लाइन 1 2 भन्ने छ, यसमा चाहिँ तपाईँको लोकल एरियादेखि लिएर कन्ट्रीसम्म छनौट गर्न सक्नुहुन्छ, अथवा तपाईँ यहाँ कन्ट्रीदेखि लिएर लोकल एरियासम्म छनौट तपाईँले आफ्नो तरिकाले राख्न सक्नुहुन्छ। तपाईँलाई जसरी ठिक लाग्छ त्यसरी राख्नु होला है। यसलाई मैले के गर्छु त भन्दाखेरि सेभ गरिदिन्छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ नेम आइसकेको छ, अनि त्यसपछि प्रोफाइल स्टेटस यहाँ छ तपाईँको, अनि त्यसपछि डेटा पर्सनल इन्फर्मेसनमा date of birth, gender, nationality लगायतका कुराहरू, समावेशन, फोटो अलरेडी आइसकेको छ, इमेल, अनि त्यसपछि तपाईँको फेसबुक प्रोफाइल लिङ्क, अनि त्यसपछि वाट्सएप नम्बर, यो सबै आइसकेको छ। अब हामी के गर्छौँ त भन्दाखेरि सेसनहरू छनौट गर्छौँ। त्यो सेसन छनौट गर्नु पूर्व चाहिँ हामीले के कुराको जानकारी राख्छौँ त भन्दाखेरि यदि तपाईँ युरोपास फर्मेटमा सिभी बनाउँदै हुनुहुन्छ अथवा अन्य कुनै फर्मेटमा सिभी बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले सबैभन्दा अगाडि चाहिँ के राख्नुपर्छ भन्दाखेरि जस्तो तपाईँको वर्क एक्सपिरियन्स के छ त्यसलाई चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। हुन त तपाईँ जस्तो एजुकेसनलाई पहिले राख्न पनि सक्नुहुन्छ, तर तपाईँको वर्क एक्सपिरियन्स के छ त्यो आधारमा कतिपय कम्पनीहरूले अथवा कतिपय जो जब प्रोभाइड गर्ने ठाउँ हुन्छ उसले चाहिँ के गरिरहेको हुन्छ त भन्दाखेरि यो व्यक्तिले पहिले काम गरेको के छ त है, त्यो चाहिँ विशेष प्रायोरिटीका साथ हेरिरहेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँ पहिले कुन ठाउँमा काम गर्नुभएको थियो त्यो एक्सपिरियन्सलाई चाहिँ तपाईँले सुरुमा राख्नुभयो भने चाहिँ सिभी चाहिँ एकदमै इफेक्टिभ देखिन्छ है त। ल अब हामी के गर्छौँ त भन्दाखेरि सेसनलाई छनौट गर्छौँ। त्यसको लागि जस्तो मैले अलिकति स्क्रोल गरेँ, एड न्यू सेसनमा क्लिक गर्छु। अनि त्यसपछि हामी यहाँ के गर्छौँ त भन्दाखेरि सेलेक्टमा गएर हामीले अघि भने जस्तै वर्क एक्सपिरियन्स भन्ने अप्सनमा चाहिँ क्लिक गर्छौँ। अब त्यसपछि एड सेसनमा क्लिक गर्छु र यति गरिसकेपछि अब तपाईँको वर्क एक्सपिरियन्स के छ त्यो तपाईँको डिटेल चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। जस्तो तपाईँले कुन काम गर्नुभएको छ, फोर्कलिफ्ट अपरेटर हो भने पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, ड्राइभर लगायतका सबै कुराहरू छन्। तपाईँको प्रोफेसन कुन हो तपाईँले त्यो सबै यहाँ चाहिँ देख्न सक्नुहुन्छ है। जस्तो मैले यहाँनिर राखेको छु डेटा इन्ट्री क्लर्क अथवा डेटा सेन्टर अपरेटर, तपाईँको कुन हो त्यो एउटा छनौट गरेर राख्नु होला। तपाईँले डेटा इन्ट्री क्लर्क भनेर मैले यहाँ राखेको छु। अब त्यसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, डेटा इन्ट्री तपाईँको कुन यो फिल्ड मध्येबाट पनि तपाईँको कुन हो त्यो आउन सक्छ। तपाईँले यहाँ यो दिएको मध्ये चाहिँ तपाईँ कुनै एउटालाई चाहिँ राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ डेटा इन्ट्री अपरेटर भनेर राखेको छु, मेरो अर्को एक्सपिरियन्स योसँग सम्बन्धित भएको कारणले गर्दाखेरि। अब इम्प्लोयर तपाईँको यो काम गरेको ठाउँ चाहिँ कुन हो त्यो तपाईँले राख्न सक्नुहुनेछ। जस्तो मैले यहाँनिर राखेको छु। अब यो कम्पनीको नाम चाहिँ तपाईँले यहाँ राख्नु होला है इम्प्लोयरमा। अनि त्यसपछि सिटी कुन हो तपाईँले यहाँ राख्न सक्नुहुन्छ। जस्तो मैले इक्जाम्पलको लागि यो ठाउँमा राखेँ है, यो चाहिँ लोकल एड्रेस हो, तर यो भनेको कुन चाहिँ मैले विदेशमा काम गरेको एक्सपिरियन्स हो है, अथवा प्रोभाइड मलाई जब प्रोभाइड गर्ने कम्पनी हो। र त्यसपछि तपाईँले यो कुन चाहिँ छ त्यो कुन ठाउँबाट तपाईँले लिनुभएको हो त्यसमध्येबाट तपाईँले एउटा कुनै राख्नु होला है। जस्तो मैले इक्जाम्पलको लागि ल मानिलिउँ ल इजरायल राखिदिएँ है। तपाईँले यसरी आफ्नो कुन ठाउँबाट तपाईँले कुनै जस्तो कुनै विदेशमा पहिले अथवा नेपालमै पनि कुनै ठाउँमा पहिले जब गर्नुभएको थियो र त्यो एक्सपिरियन्स राख्दाखेरि चाहिँ तपाईँको कुन ठाउँमा हो त्यो चाहिँ राख्नु होला। अब त्यसपछि यहाँ मैले के गर्छु त भन्दाखेरि जस्तो तपाईँले यो कहिलेदेखि सुरुवात गर्नुभएको हो त्यो डेट चाहिँ एकुरेट डेट तपाईँले यहाँ राख्नु होला है। जस्तो मैले यहाँनिर राख्छु 15देखि, ल मानिलिउँ यदि तपाईँले 15देखि अहिलेसम्म काम गर्दै हुनुहुन्छ भने चाहिँ आउटगोइङ राखिदिनु भयो भने अहिलेसम्म काम गरिरहेको ठाउँमा तपाईँले यहाँ देख्न सक्नुहुनेछ। र तपाईँले मानिलिउँ यो बिचमा तपाईँ कुनै ठाउँमा काम गर्नुभएको छ, जस्तो मानिलिउँ मैले 11 3 17सम्म बनाउँछु है, ल 16 17 18सम्म बनाएँ अथवा है, ल यहाँसम्म बनाएँ। अब मेन एक्टिभिटिज एन्ड रेस्पोन्सिबिलिटिज भनेर लेखिएको छ। अब तपाईँको त्यो काम गर्ने ठाउँमा तपाईँको रेस्पोन्सिबिलिटी अथवा एक्टिभिटिज कुन थियो, के काम गर्नुहुन्थ्यो। अब डेटा इन्ट्री अपरेटर भनेर त हामीले लेख्यौँ, डेटा इन्ट्री कुन टाइपको डेटा इन्ट्री तपाईँले गर्नुहुन्थ्यो, जस्तो तपाईँले कुनै कम्पनीहरूमा काम गर्नुहुन्थ्यो भने प्रोडक्सन डेटा इन्ट्री हो कि अथवा अन्य कुनै डेटा इन्ट्री हो, तपाईँले के हो चाहिँ त्यो यहाँ राख्नुपर्ने हुन्छ। ल मानिलिउँ यो पनि तपाईँलाई थाहा छैन भने चाहिँ तपाईँले अघि गरे जस्तै के गर्न सक्नुहुन्छ त भन्दाखेरि च्याट जिपिटीमा चाहिँ तपाईँले यहाँ मेन राख्न सक्नुहुन्छ। अब यो कसरी राख्ने त भन्दाखेरि जस्तो तपाईँले यहाँ केही कुराहरू लेखिदिएको छ उसले है। ल अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जस्तो मैले यहाँ के लेखेको छु त भन्दाखेरि write a data entry job duties भनेर लेखेको छु। अब डेटा इन्ट्री जब ड्युटिजमा चाहिँ तपाईँले के के गर्नुपर्छ त्यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। Accuracy inputting data input into computer database, और स्प्रेडसिट भनेर लेखेको छ, भेरिफाइङ डेटा फर एक्युरेसी। ल यो सबै यहाँ तपाईँले दिएको जुन च्याट जिपिटीले दिएको छ यसलाई चाहिँ तपाईँले कपी गर्नुपर्ने हुन्छ र कपी गरिसकेपछि तपाईँले यहाँ राख्न सक्नुहुन्छ। मेन्टेनेन्स अफ कम्प्युटर जस्तो यसलाई चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यो पछाडि चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि जस्तो यो सबैलाई हटाइदिनुहोस् र त्यसपछि तपाईँले जुन अघि राख्नुभएको छ यसलाई चाहिँ पेस्ट गरिदिन सक्नुहुन्छ। अथवा यो पनि अलिकति धेरै भयो भन्ने लाग्छ भने चाहिँ तपाईँले कुन कुन कुराहरूलाई हटाउन चाहनुहुन्छ यसरी हटाइदिन चाहिँ सक्नुहुन्छ है। जस्तो मैले 5वटा मात्रै राखेको छु। अब त्यसपछि म के गर्छु भन्दाखेरि यसलाई सेभ गरिदिन्छु है। जस्तो अब मैले यसलाई सेभ भन्ने अप्सनमा क्लिक गर्छु। सेभ गरिसकेपछि तपाईँको डेटा इन्ट्री वर्क एक्सपिरियन्स तपाईँले यहाँ देख्न सक्नुहुन्छ। डेटा इन्ट्री अपरेटर तपाईँको साइन्टेक्स प्याकेजिङ आइक्रो हेड भनेर लेखिएको छ। यसमा चाहिँ तपाईँले 7 अगस्त 2015 देखि 18 सम्म काम गर्नुभएको छ। यो चाहिँ एड्रेस हो र यो चाहिँ भनेको के हो भन्दाखेरि कन्ट्री हो है। ल अब यसमा चाहिँ तपाईँले कुनै कुराहरू मिस्टेक छ भने चाहिँ यहाँ एडिटमा गएर फेरि सच्याएर राख्न सक्नुहुन्छ कुन कुन ठाउँमा भएको छ। जस्तो मानिलिउँ इराक, यो मैले त मानिलिउँ इन्डिया राखेँ है, कन्ट्री है। तपाईँको कुनै पनि यहाँ छ जस्तो डेटहरूमा अलिकति मिस्टेक भयो भने तपाईँले फेरि एडिटमा गएर सेभ गर्न सक्नुहुन्छ सच्याएर है त। ल अब त्यसपछि अब म के गर्छु त भन्दाखेरि एउटा न्यू सेसनमा जान्छु। मैले यदि तपाईँले वर्क एक्सपिरियन्समा अरू पनि थप गर्नु छ भने तपाईँले एड वर्क एक्सपिरियन्स भनेर लेखिएको यहाँनिर देख्न सक्नुहुन्छ। यो अप्सनमा चाहिँ तपाईँले क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि तपाईँको कुन चाहिँ हो त है। जस्तो अब ल अब मैले यहाँ अर्को के गरेको छु त भन्दाखेरि जस्तो अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ डेटा इन्ट्री सुपरभाइजर भनेर लेखिएको छ। अब यसमा चाहिँ तपाईँको फेरि अघि जस्तै तपाईँले कुन यो यसमा पनि कुन सेक्टर हो तपाईँले यो राख्न सक्नुहुन्छ। जस्तो तपाईँको डेटा प्रोसेसिङ हो कि कोअर्डिनेटर हो कि डेटा रेकर्ड सुपरभाइजर हो कि डेटा इन्ट्री क्लर्क हो कि कुन चाहिँ हो त्यो तपाईँले राख्न सक्नुहुन्छ। मैले डेटा रेकर्ड सुपरभाइजर राखेको छु र प्रोसेसर तपाईँले छनौट गर्न सक्नुहुन्छ। र तपाईँको अन्य कुनै प्रोफेसन हो भने पनि यसमा चाहिँ तपाईँले आरामसँग चाहिँ कुन प्रोफेसन हो अथवा कुन पेसासँग सम्बन्धित तपाईँले सिभी बनाउँदै हुनुहुन्छ त्यो चाहिँ तपाईँले छनौट गर्न सक्नुहुनेछ। त्यसपछि इम्प्लोयर कुन हो तपाईँले त्यो राख्न सक्नुहुन्छ है। जस्तो मैले यहाँनिर यसलाई छनौट गरिसकेको छु। अनि त्यसपछि सिटी तपाईँले यसरी छनौट गर्नुहोस् अथवा टाइप गर्नुहोस् र तपाईँले यहाँ मध्येबाट तपाईँको जस्तो कुन कन्ट्री हो तपाईँले त्यसलाई चाहिँ छनौट गर्न सक्नुहुनेछ है त। ल मैले यहाँनिर यसलाई छनौट गरेँ। अनि त्यसपछि अब त्यसपछि तपाईँले के गर्नुपर्छ त भन्दाखेरि यसमा चाहिँ डेट तपाईँले काम गरेको डेटलाई चाहिँ तपाईँले यहाँ राख्नु होला। 17, 18, 19 देखि लिएर आउट गोइङ अहिलेसम्म काम गरिरहेको बनाउन खोजिरहेको छु है त। ल अब यसमा पनि तपाईँले यो डेटा इन्ट्री सुपरभाइजरको तपाईँको ड्युटी एन्ड रेस्पोन्सिबिलिटिज कुन हो तपाईँले यसमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि त्यहाँ राख्नुपर्छ। यदि थाहा छैन भने अघि जस्तै तपाईँले के गर्नुहोस् भन्दाखेरि च्याट जिपिटीलाई लेख्न सक्नु, च्याट जिपिटीमा गएर सोध्न सक्नुहुन्छ है, अथवा तपाईँले छनौट गरेर कुन चाहिँ राम्रो छ त्यसलाई चाहिँ राख्न सक्नुहुन्छ, बाँकी तपाईँले हटाइदिन सक्नुहुन्छ। अब मैले यसलाई फेरि के गर्छु त भन्दाखेरि सेभ भन्ने अप्सनमा क्लिक गरेर सेभ गरिदिन्छु र सेभ गरिसकेपछि यदि तपाईँको अरू पनि वर्क एक्सपिरियन्स छ भने त्यसलाई यहाँ राख्न सक्नुहुन्छ, यदि छैन भने अब अर्को सेसनमा चाहिँ हामी क्लिक गर्छौँ। त्यसमा चाहिँ हामीले अब के राख्नेछौँ त भन्दाखेरि तपाईँको एजुकेसनल एन्ड ट्रेनिङ के छ तपाईँको त्योलाई चाहिँ राख्नुपर्ने हुन्छ है त। ल अब हामी के गर्दैछौँ, तपाईँको एजुकेसन कुन हो त्यो छनौट गर्नुहोस्। अनि त्यसपछि तपाईँको जस्तो एजुकेसन ट्रेनिङ सेन्टरको नाम के छ त्यसलाई तपाईँले यहाँ राख्नुहोला है। अनि त्यसपछि जस्तो वेबसाइट, यदि तपाईँको त्यो ट्रेनिङ सेन्टरको वेबसाइट छ भने चाहिँ तपाईँले राख्न सक्नुहुनेछ है त। ल मैले यहाँ राखिसकेको छु। सिटी कुन हो तपाईँले त्यो राख्न सक्नुहुन्छ, जस्तो ल मैले यहाँ सिटी राखेको छु। अनि त्यसपछि कन्ट्री कुन हो तपाईँले त्यो चाहिँ कन्ट्रीलाई चाहिँ यहाँ राख्नु होला है। ल मैले यहाँ यो पनि राखिसकेको छु। अब त्यसपछि तपाईँको एजुकेसन लिनुभएको त्यो पिरियड कति थियो त्यो चाहिँ तपाईँले यहाँ राख्नु होला। जस्तो कि मैले यहाँनिर 14/10/2000 जस्तो मैले यहाँनिर 10 भनेपछि 13 है, तपाईँको पिरियड कुन छ त्यो चाहिँ तपाईँले राख्नु होला है त। ल यसरी चाहिँ तपाईँले यसलाई चाहिँ राख्न सक्नुहुन्छ। अब यसलाई पनि हामी के गर्छौँ, सेभ भन्ने अप्सनमा क्लिक गर्छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एजुकेसन एन्ड ट्रेनिङ तपाईँले यहाँ देख्न सक्नुहुन्छ ब्याचलर्स डिग्री त्रिभुवन युनिभर्सिटी राप्ती शिक्षा क्याम्पस दाङ, यो भइहाल्यो। तपाईँको यो जुन तपाईँले एजुकेसन लिनुभएको पिरियड छ त्यो चाहिँ डेट यहाँ आइसकेको छ, वेबसाइट पनि यहाँ आइसकेको छ है त।
अन्य कुनै जस्तो तपाईँको एजुकेसन भयो, अब ट्रेनिङको विषय राख्न चाहनुहुन्छ भने पनि तपाईँको ट्रेनिङ तपाईँले राख्न सक्नुहुन्छ है। Diploma in computer application professional 15 month भनेर मैले यहाँ राखेको छु। अब त्यसपछि तपाईँको अर्गनाइजेसनको नाम के हो तपाईँले त्यो चाहिँ यहाँ राख्न सक्नुहुन्छ है। जस्तो मैले यहाँ राखेँ। अब वेबसाइट तपाईँको ल मैले यहाँ राखेँ सिटी नेपालगञ्ज, अनि त्यसपछि कन्ट्री तपाईँको यहाँ छनौट गर्नुपर्ने हुन्छ है। ल मैले यहाँ छनौट गरिसकेको छु। अब यो डेट कुन हो तपाईँले त्यो राख्न सक्नुहुन्छ। जस्तो 14 मैले सेम डेटमा चाहिँ लिएको छु। जस्तो मानिलिउँ मैले 13देखि लिएर तपाईँको यो जस्तो मैले इक्जाम्पलको लागि मात्रै यहाँ राखिरहेको छु। तपाईँको ठ्याक्कै डेट चाहिँ तपाईँले राख्नु होला। यदि तपाईँको ट्रेनिङ छ भने चाहिँ त्यो डेट चाहिँ तपाईँले राख्न सक्नुहुनेछ है त। ल 14 मैले राखेँ, 14 यसमा चाहिँ लास्टतिर भनौँ, किनभने हाम्रो यहाँ लेखेका छौँ 15 मन्थ भनेर लेखेको छु। तपाईँको यो डेटमा चाहिँ 15 महिना पुग्ने हुनु पर्यो है त। ल यो पनि राखिसकेका छौँ, यो पनि राखिसकेका छौँ। अब मैले यसलाई सेभ गर्छु। सेभ गरिसकेपछि अब अन्य कुनै डिटेलहरू छ भने चाहिँ त्यो डिटेल तपाईँले राख्न सक्नुहुन्छ। जस्तो एड न्यू सेसनमा जानुहोस्, अनि त्यसपछि तपाईँले यहाँबाट छनौट गर्नुहोस् तपाईँको जस्तो ल्याङ्ग्वेज स्किल, डिजिटल स्किल्स, अनि त्यसपछि ड्राइभिङ लाइसेन्स, हबिज एन्ड तपाईँको इन्ट्रेस्ट के छ त्यो तपाईँले लेख्न सक्नुहुन्छ। जस्तो मैले यहाँनिर ड्राइभिङ लाइसेन्स राख्छु, यसलाई चाहिँ यहाँबाट ओके गरौँ है त। ल तपाईँको ड्राइभिङ लाइसेन्स कुन कुन हो तपाईँले यहाँबाट राख्न सक्नुहुन्छ। जस्तो तपाईँको बाइकको भयो एउटा है यो क्याटेगोरीको, अनि त्यसपछि तपाईँको B1 BBE तपाईँको कुन हो त्यो चाहिँ तपाईँले राख्नु होला यहाँ। जस्तो मैले यसलाई छनौट गरेँ। अब यो मध्येबाट पनि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि डिटेल्समा गएर तपाईँले यहाँ प्लस गर्नुभयो भने तपाईँको भ्यालिडिटी डेट कहिले छ त्यो चाहिँ तपाईँले राख्नु होला है। तपाईँको 15 तपाईँको एकुरेट चाहिँ राख्नु होला है तपाईँले, जस्तो 3 अनि त्यसपछि 27। ल मैले यसलाई चाहिँ यसलाई राखिदिएँ है त। ल अब त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ मुनितिर ल्याउनु भयो भने चाहिँ यसलाई सेभ भन्ने अप्सनमा क्लिक गरेर राख्नु होला। तपाईँको ड्राइभिङ लाइसेन्सको डिटेल पनि आइसकेको छ। अब तपाईँले जस्तो अरू के राख्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको जस्तो ल्याङ्ग्वेजहरू राख्न सक्नुहुन्छ है। जस्तो मैले ल्याङ्ग्वेज स्किलमा क्लिक गर्छु, सेसनमा क्लिक गर्छु र तपाईँको मदर टङ कुन हो, अभियसली नेपाली नै होला है, नेपाली भनेर राख्नुहोस्। अनि त्यसपछि तपाईँको अदर अरू पनि कुनै छ भने मदर टङ तपाईँले यहाँ राख्न सक्नुहुन्छ। अब अन्य तपाईँलाई बोल्न सक्ने ल्याङ्ग्वेजहरू कुन कुन छन् है, जस्तो तपाईँको इङ्ग्लिस भयो, इङ्ग्लिसमा चाहिँ तपाईँको अब यहाँ सबै कुराहरू लेखिएको हुन्छ। अन्डरस्ट्यान्डिङ कतिको बुझ्नुहुन्छ, बेसिक युजर, इन्डिपेन्डेन्ट युजर हो तपाईँले कुन चाहिँ हो त्यो चाहिँ तपाईँले यहाँ छनौट गरेर राख्नुहोला। रिडिङ तपाईँले कतिको गर्न सक्नुहुन्छ है, जस्तो तपाईँको C1 C2 देखि लिएर तपाईँको कुन चाहिँ छ पर्फेक्ट युजर। अनि त्यसपछि अर्को रिडिङ स्पिकिङ पनि छ है यहाँ, जस्तो ल स्पिकिङ भयो, स्पिकिङ लिसनिङ कतिको सुन्नुहुन्छ, बुझ्नु के अरे रिडिङ कतिको गर्न सक्नुहुन्छ, अनि त्यसपछि कतिको बोल्न सक्नुहुन्छ है, त्यो तपाईँले यहाँ चाहिँ आफूले राख्नु होला। त्यही अनुसार तपाईँले रिटर्न कतिको सक्नुहुन्छ है, त्यसलाई चाहिँ यहाँ छनौट गर्नु होला। तपाईँले आफ्नो जति सक्नुहुन्छ त्यो मात्रै छनौट गर्नु होला है। यसमा चाहिँ तपाईँले जस्तो सिबी नहो भनेर आफूले जस्तो आफ्नो क्षमताभन्दा बढीको स्टेप तपाईँले चुज गर्नुभयो भने तपाईँलाई अप्ठ्यारो हुनसक्छ। तपाईँले त्यो भएर जे छ त्यसलाई नै छनौट गरेर राख्नु होला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। ल यो पनि भइसकेको छ है त। ल अब त्यसपछि अर्को के गरौँ भन्दाखेरि हामीले यो राखिसकेका छौँ। तपाईँसँग योभन्दा अन्य कुनै छ भने पनि तपाईँले त्यो राख्न सक्नुहुन्छ है। त्यसको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि मैले यसलाई एकचोटि हटाइदिन्छु। ल अब त्यसपछि तपाईँ जस्तो अरू कुनै छ भने एड न्यू सेसनमा क्लिक गर्नुहोस्, अनि त्यसपछि कुन सेसन हो तपाईँले यहाँ छनौट गर्न सक्नुहुन्छ। जस्तो तपाईँको यो मध्येबाट डिजिटल स्किल के के छ, अनि त्यसपछि यो यहाँ दिएका क्याटेगोरी बाहेक अरू कुनै छ जस्तो तपाईँले हुन त अब युरोपास फर्मेटमा चाहिँ तपाईँको पासपोर्ट डिटेलहरू अन्य कुराहरू राख्नुपर्ने हुनसक्छ। त्यस्तो छ भने चाहिँ तपाईँले अदरमा क्लिक गरेर यहाँ चाहिँ पासपोर्ट डिटेल भनेर राख्नुहोस्। अनि त्यसपछि जस्तो अब हामी के गर्छौँ त भन्दाखेरि हामीले लगभग सबै कुराहरू तयार पारिसकेका छौँ। अब मैले के गर्छु भन्दाखेरि नेक्स्ट भन्ने अप्सनमा चाहिँ यहाँ म क्लिक गर्नेछु है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट अप्सनमा क्लिक गरेको छु र नेक्स्ट अप्सनमा क्लिक गर्न बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो बेसिक सिभी चाहिँ तयार भइसकेको छ। अब यहाँ चाहिँ हामीले के गर्नु छ त भन्दाखेरि यहाँ टेम्प्लेटहरू दिएको छ, तपाईँलाई कुन टेम्प्लेटमा चाहिँ सिभी चाहिएको छ त्यो टेम्प्लेटमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। जस्तो मैले यसमा क्लिक गरेँ है, यसमा क्लिक गरेँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो सिभीको फर्मेट चाहिँ यसरी आएको छ। अनि त्यसपछि तपाईँको यसमा चाहिँ अरू तपाईँलाई अथवा तपाईँलाई जुन ठिक लाग्छ तपाईँले त्यो फर्मेटमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ चारवटा जति टेम्प्लेटहरू दिएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँलाई कुन चाहिँ ठिक लाग्छ त्यो चाहिँ तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तो मलाई यो चाहिँ अलिकति ठिक लागेको हो है, ल यो टेम्प्लेटमा चाहिँ मलाई अलिकति ठिक लागेको भएर मैले यसमा क्लिक गरेको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ हाम्रो सिभी चाहिँ यसमा आउनेछ है। तपाईँले अब यहाँ के पनि गर्न सक्नुहुन्छ त भन्दाखेरि टेक्स्ट साइज, यो सिभी तपाईँको सिभीमा टेक्स्ट साइज कुन राख्ने, जस्तो स्मल राख्न चाहनुहुन्छ भने चाहिँ यसमा क्लिक गर्नुहोस्, लार्ज राख्न चाहनुहुन्छ भने चाहिँ यसमा क्लिक गर्नुहोस्, अलिकति लार्ज हुन्छ है। ल यहाँ लार्ज भएको छ। मिडियम राख्ने हो भने चाहिँ मिडियममा क्लिक गर्नुहोस् र तपाईँ होइन सानो नै राख्छु अलिकति बेसी अटाउँछ भन्ने सोच्नुहुन्छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि स्मलमा राख्न सक्नुहुनेछ है त। ल हेर्नु यहाँ अलिकति सानो भएर आएको छ, यो स्मलमा चाहिँ अलिकति सानो हुन्छ, मिडियम नै राख्नु है त। ल अब यहाँ आइसकेको तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि सेभ गर्नेछौँ है। जस्तो म अब त्यसको लागि के गर्छु भन्दाखेरि नेक्स्टमा क्लिक गर्छु। नेक्स्टमा क्लिक गरिसकेपछि हामी यहाँ यो सिभीलाई चाहिँ अलमोस्ट फिनिसमा आइसकेका छौँ। अब हामी यसलाई नाम दिएर सेभ गर्नेछौँ है त। तपाईँले यो मात्रै नभएर यहाँ चारवटा टेम्प्लेटहरू छन्, यो चारवटै टेम्प्लेटमा तपाईँले के गर्न सक्नुहुनेछ त भन्दाखेरि सेभ गर्न सक्नुहुनेछ। अब त्यसको लागि तपाईँले जस्तो choose a name for your CV name भनेर लेखिएको देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले जस्तो CV1 भनेर तपाईँले आफ्नो नाम दिएर अथवा कुनै पनि माध्यमबाट सेभ गर्न सक्नुहुन्छ। यसको नाम दिने कुरा हो है यसमा। ल CV1 भनेर मैले यहाँ के गर्छु, डाउनलोड भन्ने अप्सनमा क्लिक गर्छु। डाउनलोड भन्ने अप्सनमा क्लिक गर्न बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो सिभी चाहिँ के भइसकेको छ भन्दाखेरि PDF फर्मेटमा चाहिँ सेभ भइसकेको छ। तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ जस्तो हाम्रो यो सबै डिटेलहरू आएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मुनितिर ल्याउनु भयो भने चाहिँ यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। ल मानिलिउँ यो फर्मेट तपाईँलाई ठिकै लागिरहेको छ, तर अरू फर्मेटमा पनि भइदिएको भए हुन्थ्यो भन्ने लाग्छ भने चाहिँ तपाईँले अरू फर्मेटमा पनि के गर्न सक्नुहुन्छ त भन्दाखेरि सेभ गर्न सक्नुहुन्छ। त्यसको लागि प्रिभियसमा क्लिक गर्नुहोस्। प्रिभियसमा क्लिक गरिसकेपछि हामीले जस्तो अघि यो यसमा राखौँ है त, एउटा यो पनि राम्रै देखिएको छ है त। ल अब यो फर्मेटमा चाहिँ हामीले के गर्नेछौँ भन्दाखेरि सेभ गर्नेछौँ है। ल त्यसको लागि अब के गरौँ, फेरि नेक्स्ट भन्ने अप्सनमा क्लिक गरौँ। नेक्स्टमा क्लिक गरिसकेपछि हामी फेरि यसलाई के गर्नेछौँ, सिभीको नेम दिनेछौँ। CV1 भनेर लेखिएको छ है त। अलिकति नेट स्लो भएको कारणले यहाँ रनिङ भइरहेको छ है। ल तपाईँले यहाँ यो फर्मेटमा देख्न सक्नुहुन्छ है। अब यसलाई के गरौँ भन्दाखेरि CV1 भनेर फाइल नेम दिएको छ, CV1 2 पनि थपौँ है, 12 CV12 भनेर राखेका छौँ। अब हामी यसलाई के गरौँ त भन्दाखेरि डाउनलोड अप्सनमा क्लिक गरौँ। हाम्रो CV12 को पनि यो के भइसकेको छ भन्दाखेरि डाउनलोड भइसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ है त। यसरी के गर्न सक्छौँ त भन्दाखेरि युरोपास फर्मेटमा सिभी बनाउन सिक्नेछौँ है त। ल अब तपाईँले यसलाई के गर्न सक्नुहुन्छ त भन्दाखेरि यदि तपाईँले यसलाई सेभ गरेर राख्न चाहनुहुन्छ भने चाहिँ लगइन रजिस्टरमा जानुहोस् र यहाँ तपाईँले आफ्नो इमेल आइडी पासवर्ड राखेर चाहिँ तपाईँले लगइन गर्नुभयो अथवा रजिस्टर गर्नुभयो भने यो एकपल्ट बनाइसकेको सिभीलाई तपाईँले बारम्बार बनाइराख्नु पर्दैन। तपाईँले यत्तिकै छोडिदिनु भयो भने फेरि हामीले सुरुदेखि स्टार्ट गर्नुपर्ने हुन्छ। तर यसलाई सेभ गरेर राख्नुभयो भने चाहिँ युरोपास फर्मेटमा सिभी हाम्रो यहाँ हाम्रो एकाउन्टमा सेभ भएर रहिरहेको हुन्छ। त्यसैको माध्यमबाट हामीले के गर्नेछौँ, फेरि एडिट गर्न सक्नेछौँ है त। यसरी चाहिँ हामीले सिभी बनाउन सिकेका छौँ है त। ल यो सिभीलाई चाहिँ मैले यहाँ लिभ गरिदिन्छु, मैले जस्ट इक्जाम्पलको लागि भएर। ल म फेरि एकचोटि के गर्छु त भन्दाखेरि दिस पिसीमा क्लिक गर्छु र डाउनलोड भन्ने अप्सनमा क्लिक गरेर मैले अघि बनाएर राखेको सिभीहरूलाई हेर्छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ हाम्रो PDF फर्मेटमा सिभी चाहिँ युरोपास फर्मेटमा सिभी यसरी तयार भइसकेको छ है। आजभोलि प्रायः जसो युरोपियन कन्ट्रीहरूमा चाहिँ यही युरोपास फर्मेट चाहिँ सिभी बनाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि तपाईँले यसरी मैले यो तपाईँको जस्तो अलिकति तपाईँले सोचे जस्तो इफेक्टिभ नहुन सक्छ, किनभने अब जस्तो तपाईँले एबाउट मी भन्ने ठाउँमा चाहिँ तपाईँले आफूले सोचेर अथवा तपाईँले ठ्याक्कै कम्प्युटरमा बसेर तपाईँको यो सोच्नुभन्दा तपाईँले पहिले नै आफ्नो बारेमा अथवा डिटेल तपाईँको जबको डिटेलको बारेमा तपाईँले ठ्याक्क लेखेर राख्न सक्नुहुनेछ। अनि त्यसपछि तपाईँको जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ डेटा रेकर्ड सुपरभाइजर भन्ने लेखेको छ। अब त्यो पदको ड्युटी एन्ड रेस्पोन्सिबिलिटी के हो, तपाईँले के गर्नुहुन्थ्यो, त्यसलाई चाहिँ तपाईँले ट्याक्क मिलाएर पहिले नै राख्नुभयो भने चाहिँ पछि तपाईँलाई सिभी बनाउँदाखेरि एकदमै सजिलो हुन्छ। लिङ्कडिनमा तपाईँले कुनै पनि ठाउँमा सिभी छोड्नुभयो भने चाहिँ तपाईँको सिभी अलिकति अट्र्याक्टिभ होस्, जसले गर्दाखेरि चाहिँ तपाईँलाई जब छनौटमा सहज होस्। त्यसले गर्दाखेरि तपाईँले पहिले नै सिभी फर्मेट बनाएर अनि त्यसपछि यो युरोपास फर्मेटमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि सिभी बनाउन सक्नुहुनेछ है। जस्ट मैले तपाईँलाई इक्जाम्पलको लागि मात्रै दिएको हो। र हामीले अन्य सिभीहरू पनि बनाउने गर्दछौँ युरोपास फर्मेटमा। यदि तपाईँलाई प्रोफेसनल, मैले जस्ट यो इक्जाम्पलको लागि मात्रै बनाएको छु, यदि तपाईँलाई प्रोफेसनल सिभी चाहिन्छ भने पनि तपाईँले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है त। ल, यसरी चाहिँ हामी सिभी बनाउन सिकेका छौँ। र अर्को भिडियोमा चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि युरोपास फर्मेटमा कभर लेटर कसरी बनाउने त्यसको बारेमा हेर्नेछौँ, किनभने जबमा चाहिँ अहिले तपाईँको कभर लेटर पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँको कभर लेटर र सिभी अनिवार्य जस्तै हुन्छ। त्यो भएर अर्को भिडियोमा चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि युरोपास फर्मेटमा कभर लेटर कसरी बनाउन सकिन्छ भन्ने बारेमा सिक्नेछौँ है त। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको भएमा हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ बिल्कुलै पनि नभुल्नुहोला है त, किनभने हामी यस्तै प्रकारका विभिन्न टेक्निकल भिडियोहरू लिएर आउने गर्दछौँ, जुन भिडियो तपाईँको लागि एकदमै उपयोगी हुन सक्छ है त। Thanks for watching this video.